डाक्टर बाबुराम भट्टराई भूपू प्रधानमन्त्री र नयाँ शक्ति पार्टीको संयोजक, उहाँ पनि यस्तै धेरै टाढा गाउँको साधारण स्कुलबाटै पढेर गएको एकजना व्यक्ति हो। त्यो दृष्टिकोणबाट तपाईँहरूमध्येमा पनि कोही त विद्या भण्डारी बन्नेछ, कोही त डाक्टर बाबुराम भट्टराई बन्नेछ। हुन्छ कि हुँदैन? त्यो सम्भव छ कि छैन? त्यो किन सम्भव छ त भन्दाखेरि यसको प्रत्यक्ष उदाहरण म हिसिला यमी, डाक्टर बाबुराम भट्टराई, हामी दुवैजना पहिला साथी साथी थियौँ। विचार मिलेपछि, सङ्कल्प मिलेपछि हाम्रो विवाह भयो। र त्यो विवाहको क्रममा म यसो विचार गरिरहेको थिएँ, म एउटा काठमाडौँको एउटा सम्पन्न परिवारको, एउटा नेवारको परिवार, मेरो बुवा आमा शिक्षित थिए, उहाँ मेरो बुवा त भूपू मन्त्री पनि थिए, राम्रै स्कुलमा पढेर आएको थिएँ, गर्ल्सै गर्ल्स भएको स्कुल कन्या मन्दिर स्कुलमा पढेको एकातिर छ। म आफ्नो घरमा जाँदाखेरि 5 मिनट पनि लाग्दैन। डाक्टर बाबुराम भट्टराईको घरको स्थिति हेर्ने हो भने उहाँको बुवा आमा पढेका थिएनन्, त्यस्तो स्थिति। अनि उहाँको स्कुल कहाँ थियो त तपाईँलाई थाहा छ? उहाँको स्कुल जानुको लागि 3-4 घन्टा, त्यो पनि बाघ भालु आउने तपाईँको जङ्गल बाटै जान्थ्यो। कहिलेकाहीँ त उहाँले भन्नुहुन्थ्यो, कहिलेकाहीँ त मैले भालु देख्थेँ भन्थ्यो। त्यो स्थितिमा उहाँ गइरहेको। अब तपाईँहरूले भन्नुहोस् त, आखिरमा एउटा प्रक्रियामा उहाँ पनि अर्थमन्त्री हुनुभयो, म पनि भौतिक योजना मन्त्री भएँ, तर अन्ततः उहाँ प्रधानमन्त्री भएरै छाडे। यसको मतलब के हो त भन्दाखेरि उहाँले मलाई जित्नुभयो। यो किन जितेको त भन्दाखेरि त्यसको पछाडि कारण के हो त? त्यसको पछाडि के हो त भन्दाखेरि मभन्दा बढी सङ्घर्ष गर्नुभयो। उहाँको जीवन मेरो भन्दा कष्टमय थियो, हैन? त्यस कारणले तपाईँहरूले पनि के सोच्नुपर्छ त भन्दाखेरि तपाईँलाई लाग्ला अब यस्तो डाँडा काँडामा केही पनि छैन, के को अब हाम्रो प्रगति होला भनेर भन्ला। तर प्रगति गर्ने संसारको तपाईँले हेर्ने हो भने दुःखै गर्ने र सङ्घर्ष गर्ने र एकदम पढ्नेमा अब्बल हुने, हैन, अन्ततः दुःख गर्नेले नै जित्छ। त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूकै वरपर म विद्या भण्डारी पनि देखिरहेको छु, तपाईँकै वरपर मैले डाक्टर बाबुराम भट्टराई पनि देख्दैछु। त्यस कारणले तपाईँले हुने नहुने त्यो तपाईँहरूको आफ्नो क्षमताको आधारमा, तपाईँको प्रयासको आधारमा, तपाईँको सङ्घर्षको आधारमा हुने भएको हुनाले त्यो क्षमता तपाईँकै भित्र छ। र त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सबैले कुनै पनि सफलता आफूमा भर पर्छ, अरूमा हुँदैन। त्यस कारणले म फेरि पनि भन्छु, यो स्कुल सानो भनेर भनिरहेछ, अन्कतारमा छ भनिरहेछ, तर यस्तै सानै ठाउँबाट, यस्तै अन्कतार ठाउँबाट सङ्घर्षको माध्यमबाट महान मान्छे जन्मिनेछ र जन्मिँदै आएको छ र जन्मिनेछ भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
विद्यार्थी, अभिभावक र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, म हाम्रो यो अभियन्ता टोलीको तर्फबाट र मेरो तर्फबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। हामी अत्यन्त खुसी छौँ। हाम्रो यो यात्रा कुनै निश्चित ठाउँमा निश्चित कार्यक्रम गर्ने यात्रा होइन। हामी नेपालको पूर्वको चिवा भन्ज्याङ भनिने ठाउँ, जो हाम्रा धेरै भाइ बहिनीहरूलाई थाहा नहो गर्न चाहन्छौँ। र म यस सन्दर्भमा विद्यार्थी भाइ बहिनीले के आग्रह गर्न चाहन्छु भने, हाम्रो हिसराजीले भर्खर भन्नुभयो जस्तै हामीलाई यो संसार बदल्ने, आफैलाई बदल्ने र सुन्दर विश्व बनाउने अदम्य शक्ति प्रकृतिले हामी भित्रै दिएको छ। हामीले कम्प्युटरको युग, आधुनिक विज्ञान र प्रविधिको युग भन्छौँ, तर मान्छेको मस्तिष्क, दिमाग, ब्रेन जतिको शक्तिशाली साधन यो विश्वमा छँदै छैन। कुनै होइन, अरू कसैले केही चिज हालिदिने होइन, खालि हामी भित्रै जुन त्यो शक्ति छ त्यसलाई प्रस्फुटित गर्ने हो। हामीले हात चलाएर खेतीपाती गरेर, जोतेर, रोएर, कराएर देखि सानो बच्चा हुँदै जुन सिक्दै जान्छौँ त्यो सबै यही मस्तिष्क चलाउन सिक्ने हो र त्यही मस्तिष्कले त्यसलाई निर्धारण गर्ने हो। र हामीले विद्यालयमा आएर जे पढ्छौँ त्यो हिजोका हाम्रा अग्रजहरूले सिकेका कुराहरूलाई तपाईँ हामीलाई हाम्रो मस्तिष्कमा हालेर हाम्रो यो मस्तिष्कलाई अझै बढी शक्तिशाली बनाउने प्रक्रिया मात्रै हो। त्यसले विकास र समृद्धिको।
यो कम्प्युटर र चाहिँ इन्टरनेटको आविष्कार भइरहेको छ, त्यहाँ पनि पुगेर हामीले त्यहाँका वैज्ञानिकहरूसँग, प्रोफेसरहरूसँग, चिन्तकहरूसँग बुझ्ने कोसिस गऱ्यौँ। के कारणले गर्दा विकास एक नम्बर के थुप्रै कारण चाहिन्छ, एउटाले मात्रै हुँदैन, तर एक नम्बर के त भन्दा हामीले के बुझ्यौँ भने एक नम्बर भनेको शिक्षा नै रहेछ। एउटा गुणस्तरीय शिक्षा, हामीमा अन्तर्निहित जुन छ मस्तिष्कले दिएमा भएको जुन शक्ति छ त्यसलाई प्रस्फुटित गर्ने विधि नै शिक्षा हो र त्यो शिक्षा हाम्रा विद्यार्थीहरूलाई प्रश्न गर्न सिकाउने, आफ्नो दिमाग प्रयोग गर्न सिकाउने, यो किन भयो, कसरी भयो, के सम्भव छ, हामी कहाँ यो कसरी दुनियाँ कसरी अगाडि बढ्यो, संसार के हो, म के हुँ, हामी के हौँ भनेर प्रश्न गर्न सिकाउनु, सुरुदेखि नै सिकाउने र यसलाई कसरी बदल्न सकिन्छ, यसको नियम के हो, के गरेर चाहिँ विकास हुँदो रहेछ भन्ने कुराको चाहिँ हामीले विद्यार्थीलाई त्यो ढङ्गको चाहिँ एउटा आलोचनात्मक चेतसहितको प्रश्न गर्ने क्षमता सहितका विद्यार्थी पैदा गर्ने र हामीले पढाउँदाखेरि चाहिँ किताबी ज्ञान पनि पढाउने, तर सँगसँगै आधा किताब विद्यार्थीहरू सबैलाई लान नसकिएला, एकचोटि गएर तपाईँले हेर्नु होला। त्यसले नै नेपालको एउटा विकासको चाहिँ आधार चाहिँ बनाउँछ। त्यसैले मैले अरू धेरै सूत्र भनिनँ, यो देश बन्छ, हाम्रो देश अरू देशभन्दा कुनै पनि हिसाबले कमी छैन। यस्तो सुन्दर, यति रमाइलो, यस्तो चाहिँ हरियालीयुक्त संसारमा बहुत कमै मात्रामा पाइन्छ। देश बन्छ, त्यसको निम्ति हामी भित्रकै शक्तिको परिचालन गर्नु पर्यो र त्यो चाहिँ हाम्रा भाइ बहिनी विद्यार्थीहरूमा नै त्यो अन्तर्निहित छ। राम्रो शिक्षा दिउँ र यो देशलाई बनाऊ, म यही आग्रह गर्छु र हामी यो बाटोमा यही थियो। त्यसैले मध्य पहाडीमा यही पार्नुपर्छ भनेर सुरु गरियो, तर अलिकति यो ढिलो भएको छ, तैपनि बन्दै रहेछ, मलाई खुसी लाग्यो। त्यसले हामी यसको अवलोकन गर्दै देशलाई बुझ्ने र देशलाई बदल्ने अहिले हामी अभियानमा छौँ।
र त्यसैको निम्ति हामी अहिले हिँड्ने क्रममा तपाईँसँग भेट्नुभयो, यो भेट्ने अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद। र स्कुलका जुन कुराहरू सरहरूले यहाँ राख्नु भएको छ, व्यवस्थापन समिति अध्यक्षले राख्नु भएको छ, त्यो मैले नोट गरेको छु। हामीले आफ्नो तर्फबाट एउटा शिक्षाको नीति बदल्नमा नै संसदबाटै त्यसले नीति बनाउने हो, त्यसलाई राम्रो नीति बनाउनमा योगदान म गर्नेछु, म संसद सदस्य पनि छु। अर्को चाहिँ तपाईँले जुन व्यावहारिक जुन समस्याहरू छन्, पूर्वाधारका जुन समस्या, कम्प्युटर, शिक्षक, दरबन्दी आदिको जुन कुरा गर्नुभयो, मैले भनेर हुनेसम्म मैले आफ्नो ठाउँबाट यसलाई पुर्याउँछु।